माग गऱ्यौँ, त्यही अनुसारले उहाँहरूले सम्झौता गरेर चाहिँ लिखित रूपमा चाहिँ गरिदिनु भएको छ। किन नियम कानुन भने कानुन चेन्ज गर्नलाई समय लाग्छ, भात तरकारी होइन बनाएर एकैचोटि लौ खाऊ भनेर दिनलाई, किन प्रक्रिया छ त्यसको। तर त्यसको लागि नि उहाँहरूले हामीलाई धेरै होइन, थोरैभन्दा थोरै एकदम छोटो समय माग्नु भएको छ। अनि हामीले पनि चाहिँ हुन्छ तपाईँले लिखित रूपमा चाहिँ गरेर दिनुहोस्, अनि त्यसपछि हामी मान्नेछौँ भनेर शर्त राखेर चाहिँ अनि हामी मान्यौँ है। अरू यस विषयमा के छ, मेरो छोरीलाई सम्मानसहितको न्याय दिनुभएको छ उहाँहरूले। किन उहाँको नाम, मेरो छोरीको नाम सधैँको लागि अमर गरिदिनु भएको छ। र मेरो छोरीको चाहिँ शिला बनाएर चाहिँ जस्तो कि शालिग बनाउने एक ठाउँ भन्नाले जुन चाहिँ ठाउँमा मेरो छोरीलाई हत्याकाण्ड गरे, जुन चाहिँ घरले त्यही घरमा त्यही ठाउँमा चाहिँ शालिग बनाएर चाहिँ एउटा चाहिँ बस्ने स्थल चौतारा चाहिँ राम्रो निर्माण गरिदिन्छु। हामीले भने बापत लगभग सबै कुरा सुनिदिनु भएको छ र माग गरिदिनु भएको छ। अब हामी त्यही भएर चाहिँ हामी पनि सहमति छौँ। किन सधैँभरि रोडमा बसेर हामीले न्याय पाएनौँ नि, हाम्रो बच्चा कुहिएर त्यहाँनिर पानी भएर बगिरहेछ, कति दिनसम्म हामी रोडमा बसेर चाहिँ हाम्रो समाधान हुन्थ्यो।
त्यो
मान्छेले चाहिँ के भनेका छन्, कतिले आरोप पनि लगाएका छन् भाग्यो भनेर हामीलाई सोधेन भनेर, त्यस्तो केही होइन, स्पष्ट कुरा छ।
पैसामा मिल्यो। हामी पैसाले मेरो बच्चा आउँदैन
मेरो बालकको लागि म न्यायको लागि आएको, जुन चिजको लागि हामी आएको थियौँ त्यो चिज हामीले पायौँ। यहाँनिर हामी पैसाको प्रलोभनमा र कसैको भनाइमा हामी गएको छैनौँ। एकदम अटुट कुरा हो यो, सत्य कुरा हो।
र पैसाले गर्दाखेरि मेरो छोरी फर्केर आउँदैन। पैसा भनेको मेरो छोरीलाई कुनै पनि, मलाई पैसा चाहिँदैन, मलाई बस मेरो छोरीले न्याय चाहियो। र म माथि बितेको अहिले अरू आमामाथि पनि नबितोस् र तपाईँहरूकै कारणले म यहाँसम्म पुग्न सफल भएको छु।
सफल
तपाईँहरूकै लागि म आधार छु। तपाईँहरूले गर्दाखेरि मेरो छोरीले एकदम राम्रो न्याय पाउने भयो। तपाईँहरूको कारणले नयाँ कानुन पनि सुरु हुने भयो। हामीलाई त्यही माग थियो, त्यही भयो। त्योभन्दा मलाई एकदम मानव सरकारबाट एकदम हृदयदेखिबाट विश्वासको साथ म आबित छु। अब
कतिले आरोप लगाएको होला हामीलाई हैन। अब
कतिले हामीलाई आरोप लगाएको छ, पैसाले मिल्यो, यो गर्यो, त्यो गर्यो, हामीलाई नसोधिकन गर्यो।
त्यसै भन्ने कुरो भएको छ धेरै
मेरो बच्चा बितिया छ, मलाई थाहा छ मेरो बच्चाको पीडा के भइरहेछ भनेर थाहा छ। हो, सबै आमालाई पनि छ थाहा, तर मेरो बच्चा त कुहिएर गइरहेछ नि त, सब पनि उ गर्न पाइरहेको छैन। यसले गर्दा न सरकार हामी बिचको अब कति मान्छेले मेरो बच्चाले बिजनेस जस्तो पनि मान्यो, पैसाले पनि फकायो, घर पैसाले धन सम्पत्ति जागिरीले पनि मलाई भन्यो कतिले आउनु भने, तर मलाई जब मेरै बच्चा छैन मलाई किन चाहियो जागिरी, किन चाहियो पैसा? त्यो पैसाले मेरो बच्चा ल्याइदिन्छ जस्तोको त्यस्तै। मलाई चाहिएको छैन, मलाई बस न्याय चाहिएछ।
अनि हामी प्रति तपाईहरुलाई त्यस्तो केही गुनासो छ कि छैन?
छ। हजुरप्रति हजुरहरूले हामीलाई एकदम साथ सपोर्ट दिनुभयो।
तपाईँहरूप्रति त एकदम सम्मान, तपाईँहरूले विश्वास गर्नुभयो,
सम्पूर्ण नेपाली दाजुभाइ र दिदीबहिनीलाई म के भन्न चाहन्छु, आज यहाँसम्म आउनु भनेको हजुरहरूकै कारणले चाहिँ हामी यहाँसम्म आउन सफल भयौँ।
हजुरहरूकै हातले हामी यहाँ पुग्न सफल भएको छ नि।
किनकि हेर्नुहोस्, सधैँ रोडमा बसेर नि हाम्रो निष्कर्ष केही निस्किँदैन थियो। किन सम्बन्धित ठाउँमा आयौँ, सम्बन्धित कुरा राख्यौँ, सबैको चाहिँ यो चाहिँ कुरा कानमा पुग्यो, सबैको चाहिँ किन जिम्मेवारी दायित्व बढ्यो र उहाँहरूले पनि एउटा वचन गर्नु भएको छ कि किन 5वटा मन्त्रीले चाहिँ एकैचोटि सिग्नेचर गरेर चाहिँ हामी कानुन संशोधन गरेर हामी तपाईँलाई न्याय दिलाउँछौँ भनेर चाहिँ सबै कुरा हामीले जे जे भन्यौँ त्यो स्पष्ट गरेर उहाँहरूले दिनुभएको छ।
तपाईहरुको चित्त बुझ्या छ?
चित्त बुझ्या छ, बुझ्या छ।
बुझ्या छैन। तपाईहरुलाई यहाँ कति आरोप पनि छ, मैले चाहिँ फकाइ फुलाइ ल्यायो भन्ने कुराहरू कति आरोप।
त्यो होइन, दाइ, त्यो
छैन छैन दाइ,
तपाईहरुलाई सहयोग गर्नमा कुनै कमी कमजोरी मैले राखेको छु भने पनि भन्नु होला है।
छैन छैन छैन,
छैन छैन। तपाईँले त प्रहरीले भन्दा नि अझै बढी तपाईँले चाहिँ साथ सपोर्ट दिएर मलाई चाहिँ
अब यस्तो
दिनुभएको छ।
यहाँसम्म चाहिँ किन दाइ ल्याउनु भयो, आउन हामी सफल भयौँ। आज तपाईँले नभइदिएको हामी कसरी हिँड्थ्यौँ होला? किन सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई एकदम हृदयदेखि म
म राम्रो बन्नको लागि
हामी माग्नु
धन्यवाद दिन चाहन्छु, किनकि आज यहाँले मलाई यतिको साथ सपोर्ट नदिनु भएको भएदेखि म यहाँसम्म सफल हुन सक्दिनँ थिएँ होला। र हामी कसैको र कुनै चाहिँ प्रलोभनमा हामी फसेर चाहिँ यस्तो कुरा गरेको होइन। हाम्रो छोरीलाई जे चाहिएको थियो हामीले त्यो दिलायौँ र उहाँले नि मानिदिनु भयो त्यो कुरा।
हामी
शर्त नमाने त छातीमा गोली हानेर मारिदिनुहोस् पनि मैले भने गृह मन्त्रालयमा। किन त्यो बच्चालाई न्याय दिन सक्नुहुन्न भने, तपाईँको कानुनमा छैन भने कानुन संशोधन गर्नु। मैले एकदम पहल गरेर गृहमन्त्रीको पनि मुख बन्द भएको थियो एकछिन। किन यो मेरो मात्रै पीडा होइन, सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूको पीडा हो। र हजुरहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु कि आइन्दादेखि यस्तो गल्ती गर्नेहरूले धेरै कुरा सोचेर चाहिँ गल्ती गर्ने सोच पनि आउने छैन।
सोच्न पनि नसोच।
यो कानुन चाँडोभन्दा चाँडो लागू हुनेछ हजुरहरू समक्ष। हजुरहरूले यति विश्वास गरिदिनुहोस्, यो कुनै झुटो होइन। हस् त, धन्यवाद।
सरकार यहीँ छ, यही छ, तर एउटा कुरा चाहिँ के भन्छु भने हामीले भनेको जस्तो कानुन भएन भने फेरि पनि हामीले कसैको माथि यस्तो घटना नघटोस् भनेर पनि गरेको हो वास्तवमा भने हो।
गरेको हो। ममाथि बितेको, म जुन पीडा सहिरहेको छु अरू आमामाथि नपरोस्, नपरोस् बस।
अनि अरू आमामाथि नहोस्, नपरोस्। र यहाँ म राम्रो र नराम्रो भन्नको लागि यहाँहरूलाई मैले जानकारी दिन खोजे पनि होइन। यो हामी सबैको नेपालीको चाहिँ एउटा मन नै हुन्छ क्या, एकअर्कालाई।
गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतमसँग भेटवार्ता गरिसकेपछि गरिमा चौधरीको आमा बुवाले चाहिँ खुसी हुँदै निस्किनु भएको छ हैन। 1 बजेसम्म, हिजो बेलुका 1 बजेसम्म उहाँहरू वार्तामा हुनुहुन्थ्यो, वार्तामा बसिरहनु भएको थियो। 1 बजे पछि वार्ता सकिएर उहाँहरू खुसी हुँदै निस्किनु भएको छ र सरकारसँग 3 बुँदे सहमति गर्नुभएको छ। उहाँले 3टा बुँदामा सहमति गर्नुभएको छ। गरिमा चौधरीको परिवारलाई यसरी खुसी बनाएर पठाउन सफल हुनुभएको छ हाम्रो गृहमन्त्री सुदन गुरुङ र सोभिता गौतम, कानुन मन्त्री सोभिता गौतम लगायतका अरू मन्त्रीहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र आइजिपी दानबहादुर कार्की पनि त्यहाँनिर उपस्थित हुनुहुन्थ्यो हैन। अहिलेको सरकारले चाहिँ कमसेकम हत्यारा पत्ता लगाएको छ, हत्यारा सरकारको प्रहरीको कब्जामा छ हैन। अब उसलाई कस्तो सजाय दिने भन्ने कुरा चाहिँ अब सोभिता गौतमले कानुन चेन्ज गरेर हैन, अब कानुन संशोधन गरेर उहाँहरूलाई कडाभन्दा कडा कारबाही गर्नुहुन्छ। त्यही नै हो हामीले चाहेको नै। अब फाँसीको सजाय हाम्रो देशमा छँदै छैन, अन्तर्राष्ट्रिय क्षेत्रमै हस्ताक्षर गरिसकेको छ हाम्रो देशले फाँसीको सजाय दिन मिल्दैन भनेर। त्यही भएर त्यो कानुन ल्याउनै मिल्दैन। त्यही भएर त्यो अहिले भइरहेको कानुनभन्दा कडा कानुन ल्याउँछु भनेर कानुन मन्त्री सोभिता गौतमले चाहिँ उहाँहरूलाई बाधा दिलाउनु भएको छ।
मन्त्रीलाई उच्च सम्मान छ। जसरी एउटा भुइँ मान्छे सरह उहाँले एउटा जनताको कुरालाई उहाँले बसेर सुनिदिनु भएको छ, एउटा इतिहासमै नभएको कुरा हो यो। जसरी उहाँले एउटा सङ्कल्प समिति गठन गरेर 7 दिनभित्र न्याय दिने एउटा आश्वासन दिनुभएको छ, अभिभावकलाई न्याय दिने उहाँले एउटा आश जगाउनु भएको छ 7 दिनभित्र। यदि साँच्चीकै गरिमा चौधरीले न्याय पाइन् भने यो इतिहासको पहिलो घटना हुनेछ जसले यति चाँडै न्याय पाउनेछिन्। र जहाँसम्म गृहमन्त्रीले यसरी कुरा सुनिदिएको पनि इतिहासमा पहिलोचोटि नै हो, किनभने योभन्दा अगाडिका घटना पनि हामीले देखेकै हौँ। र अर्को कुरो, जसरी यी बलात्कारका घटनाहरू दोहोरिरहेका छन्, जसरी गरिमा चौधरीले एउटा बर्बरतापूर्वक एउटा राक्षसी नजरको शिकार भएकी छिन्, त्यस्ता बालबालिकाहरूलाई अरूलाई पनि यस्तो अवस्था नआओस् भनेर यो दोषीहरूलाई कडाभन्दा कडा क्रूर सजाय चाहिँ दिनुपर्छ सरकार। यदि यो सरकारले अझै संविधान यसले कानुन भन्न थाल्यो भने नि अझै यस्ता बच्चाहरू कति शिकार हुनेछन्, किनभने यो फितलो कानुनको आडमा नै यिनीहरूले यस्ता बर्बरतापूर्वक हत्या गरिरहेका छन्। त्यसैले एउटा यस्तो कानुन ल्याओस् यो 7 दिनभित्र, जुन गरिमा चौधरीलाई जुन सङ्कल्प गरिएको छ, जुन प्रण गरिएको छ, त्यो अनुसारको यस्तो कानुन ल्याओस् नि, यी अपराधी, यी जङ्गली, यी राक्षसहरूलाई यस्तो शपथ मिलोस् न। यस्तो घटना घटाउनुभन्दा पहिला यिनीहरूका आँत काम हुन्, त्यस्तो चाहिँ सरकारले ल्याउनै पर्छ। यदि यसमा पनि संविधान विरोध, कानुनी विरोध भन्छ भने जेनजीको रगतमा उभिएको सरकार हो। संविधानमा छैन, कानुनमा छैन, यो दिन मिल्दैन भन्छ भने हेक्का रहोस्। यो पनि संविधान विरुद्ध गएर एउटा बनेको सरकार हो। जेनजीको रगतमा तपाईँ संविधान अनुसार, प्रोपर संविधान अनुसार तपाईँ जानुभएको होइन, त्यो कुरा हेक्का रहोस्। त्यसैले एउटा ती नारीहरू जो असुरक्षित छन् त्यसका सुरक्षा, तिनीहरू सम्पूर्णको सुरक्षाको ग्यारेन्टी सरकारले लिनुपर्छ। र जुन जोगी आए पनि कानै चिरेको नहोस्, सरकार तुरुन्त भन्दा तुरुन्त यस्ता नियम कानुनमा सुधार ल्याउन्, परिमार्जन गरून् र जनतालाई र नारीहरूलाई अझै सुरक्षाको प्रत्याभूति गराओस् सरकारले।
त्यो आफ्नो सानो सानो बच्चाहरू छोडेर आन्दोलन गर्ने, त्यो रातभरि बस्ने मान्छेहरू सबैजना घर जाऊ, अब काम छैन, किनभने सहमति भइसकेछ।
सहमति नि केमा भने अब दाह संस्कार गर्दा लागेको खर्च बेहोर्ने, अनि बाबुआमाको आजीवन स्वास्थ्य मतलब उपचार गर्ने, अनि अब भाइ बहिनी छ भने उसको निःशुल्क पढाइदिने, त्यतिमै मिलेछ कुरा होइन। खासमा आन्दोलन के को लागि गरेको थियो त भन्दाखेरि उसको जस्टिसको लागि मात्रै होइन नि त। अब फेरि फेरि यस्तो घटना नहोस्, त्यो दोषीलाई एकदमै कडाभन्दा कडा कारबाही होस् ताकि अब पछिहरू मान्छेहरू यस्तो गर्न डराओस् भन्ने थियो नि त। तर के भयो, यस्तै भयो। अब गरिब दुखीहरूलाई यसै गर्छ क्या, अलिकति आर्थिक सहयोग गर्दै यस्तो गर्ने उयो गर्ने अनि फकाउने कुरा मिलाइहाल्ने, त्यही भयो। अब फेरि हामी नेपालीहरू चाहिँ भावनामा बगिहाल्ने, ओहो सुदन गुरुङ भुइँमा बसेको राम्रो राम्रो, ओहो यस्तो यस्तो भन्ने, अब त्यही हो होइन। अब पहिले पनि यस्तै हुन्थ्यो, अहिले पनि यस्तै भयो, यस्तै हो। अब अझै यस्तो घटना घट्छ, यसरी मिलाउँछ, कुरा मिलाउँछ, सक्यो। अब सबैजना आफ्नो आफ्नो घर जाने बस्ने है त।
होइन, के हुँदैछ हाम्रो देशमा भनेको क्या होइन। गरिमा चौधरीको त्यो घटना सेलाउन नपाउँदै अर्को फेरि नाबालिका छोरी 2 वर्षको बच्चालाई मारेर झाडीतिर फ्यालिदिएको रहेछ क्या होइन। छोरी हरायो भनेर प्रहरीमा सम्पर्क गरेको 2 घन्टा पनि नबित्दै हुन्छ नि त्यो बच्चालाई चाहिँ मारेर झाडीतिर फ्यालिदिइसकेको रहेछ। व्यक्तिगत रिसिपी हुन सक्ने भनेर चाहिँ हुन्छ नि, अब व्यक्तिगत रिसिपीको कारणले गर्दाखेरिमा यस्तो घटना घटेको हुनसक्छ भनेर प्रहरीले अनुसन्धान गरिराखेको भनेर भर्खरै मैले अब न्युज देखेँ क्या होइन। अब यसरी हुन्छ नि सधैँ कलिला अब यो हुन्छ नि अबोध बच्चाहरूलाई चाहिँ किन यसरी मार्ने क्रम एकदमै अब व्यापक रूपमा अब फैलिराखेको छ होइन। अब यी बच्चाहरूको के गल्ती छ भनेको क्या होइन। यी बच्चाहरूलाई बार बार नेपालमा चाहिँ हुन्छ नि कानुन अब बनाउनै पर्ने छ क्या होइन। नेपाल सरकारले अब एक हप्ताको टाइम मागेको छ होइन, एक हप्ता पछाडि हेरौँ अब कस्तो अब कानुन बनाएर लिएर आउँछ। यस्तो हुन्छ नि बच्चाहरूलाई मार्ने हुन्छ नि करणी गर्ने मान्छेहरूलाई यत्तिकै छाडेर हुँदैन, कडाभन्दा कडा सजाय यदि नेपाल सरकारले बनाउन सक्दैन भनेदेखि भोलि यस्ता हुन्छ नि बच्चाहरूको नेपालमा कुनै पनि सेफ्टी छ जस्तो चाहिँ मलाई लागेन क्या होइन। विदेशतिर हुन्छ नि अब यस्ता बच्चाहरूलाई नाबालकहरूलाई कति सुरक्षित अब कति सुरक्षाको हिसाबले राखेको हुन्छ, बच्चाहरूको लागि कति कडा कडा कानुन हुन्छ क्या। तर हाम्रो देशमा एउटै कानुन छ, यसरी चाहिँ हुँदैन होइन। नेपाल सरकारले कानुन परिमार्जन गर्नै पर्ने हुन्छ। अब यी बच्चाहरूलाई चाहिँ किन मार्नु भनेको क्या होइन। बाआमासँग रिसिपी छ तिमीहरूको भनेदेखि अब यो 2 वर्षको बच्चाले गएर अब के गरिदिएको हुन्छ र भनेको क्या होइन। यत्तिकै क्या ल यो त अति नै होइन र ल भन्नुहोस् त। अनि यस्ता अपराधीहरूलाई यत्तिकै अब त्यो जन्मकैद भनेर त्यो 18-20 वर्ष जेलमा राखेर अब यो सजाय पुग्छ भनेको क्या। नेपाल सरकारले हो क्या फाँसी हुनैपर्छ यार देशमा यार, जसरी हुन्छ जे गरेर हुन्छ हुन्छ नि त्यो अन्तर्राष्ट्रिय के के मानव अधिकार के के हो त्यहाँबाट विथड्र लिन मिल्छ भनेदेखि लेखिदिँदा हुन्छ क्या। फाँसी लिएर आयो हुन्छ ल्याउन मिल्छ भनेदेखि ल्याउन मिल्दैन भने पनि कडाभन्दा कडा सजाय चाहिँ बनाउनै पर्ने हुन्छ। फाँसी त के हो र भनेको क्या होइन, फाँसी भन्दा पनि कडा सजाय हुन पर्यो क्या। यो जिब्रो सिब्रो निकालिदिने के के गरिदिने हो, आँखा साखा निकालिदिने, त्यसलाई घरमा लगेर अनि थन्काइदिने, अनि जे जसरी बाँच्छ बाँच्छ क्या। यस्तो नि गरेर हुन्छ यार, बच्चालाई किन मार्नु भनेको क्या होइन। हिजो भर्खर अब यो घटना घटेको छ होइन, अब यो अनुसन्धान भइराखेको छ, यो त सरासर नेपाल सरकारलाई नटेरेको होइन, नेपालको कानुन देखेर नडराएको होइन। आज आइतबारको घटना मैले तपाईँहरूलाई भन्दैछु क्या, यो त सरासर हेपेको हो। यसलाई त हुन्छ नि त्यहाँ मान्छेहरूले हुन्छ नि यो दोषी हो भन्ने अब कसले गरेको हो त्यो अब पत्ता लगायो भनेदेखि पुरा हुन्छ नि कपाल समातेर त्यो घिसार्दै हुन्छ नि पूर्व पश्चिम हिँडाइदिए पनि हुन्छ क्या। यो त अति यार, मलाई त रिस उठ्छ यार, अति हेप्न नै हुँदैन क्या सरकारलाई क्या। कानुनलाई नमान्ने मान्छेहरूले भोलि अब त जन्मकैद भनेर त जेलमा राखेर अब के अर्थ छ भनेको क्या, के अर्थ छ? किन खुवाउने राज्यको त्यो पैसाबाट यिनीहरूलाई दाल भात तरकारी खुवाएर किन मोटाएर राख्नु भनेको क्या होइन। नेपाल सरकारले एक हप्ताको अब त्यो अल्टिमेटम अब यो टाइम मागेको छ होइन। कानुन जसरी हुन्छ कडाभन्दा कडा हुन पर्यो, अरू हामीलाई थाहा छैन है। यसरी हुँदैन। नेपाल त बुद्धको भूमि हो, खोइ शान्ति भनेको क्या, कहाँ छ शान्ति? दिन प्रतिदिन यसरी हुन्छ नि अबोध बच्चाहरू मरिराख्नु परेको छ भनेदेखि बुद्धको भूमि हो भनेर हामीहरूले कसरी हिँड्ने भनेको क्या होइन। यो त अति नै हो। अब जसको मृत्यु भएको छ अब त्यो अबोध बालिकालाई चाहिँ म फेरि पनि अब वैकुण्ठवासको म कामना गर्छु। दिन केही हुन्छ नि दिन प्रतिदिन अब यसरी बच्चाहरूलाई हामीहरूले रेस्ट इन पिस भनेर अब बस्न परिराखेको छ। यो भन्दा अब नालायकीपन अब अरू के हुनसक्छ? नेपाल सरकारले यसमा एकदमै ध्यान दिन जरुरी छ। अहिलेको सरकारलाई फेरि हामीहरूले दोष दिन मिल्दैन, पहिले अब यस्तै कानुन बनाएको छ त अबको सरकारले चाहिँ परिमार्जन गर्छ भन्नेमा म एकदमै विश्वस्त छु है त। कडाभन्दा कडा सजाय हुन पर्यो, यो चाहिँ छानबिन एकदम चाँडो हुन पर्यो है त। हस्, thank you.
ओए झोलेहरू, बिग्रेको रगतहरू, फेरि अहिले यो गरिमा नानुको लासमाथि पनि राजनीति गर्नु खोज्दैछ तिमीहरू होइन? तिमीहरू अलिकति सरम चाहिँ छैन? तिमीहरूले अहिले पनि फेरि बालेन शाहलाई एउटा गरिमा नानुको यो हुँदैन फेरि राजीनामा दे, यो गर त्यो गर, घुम्न गयो यता होइन। के अहिले देशको प्रधानमन्त्री के एउटा कुनै एउटा घटना भयो भने के त्यहीँ गएर चाहिँ सँगै बसेर रोइदिनु पर्ने हो प्रधानमन्त्रीले? कि प्रधानमन्त्रीको छोरीलाई पनि लगेर चाहिँ त्यसरी चाहिँ त्यहाँ मार्नुपर्ने हो? तिमीहरूले त्यो गर्नुपर्ने हो? तिमीहरूले त्यस्तो देख्नुपर्ने हो? देख्न चाहेको तिमीहरू? मैले यहाँ एक दुईजना आइमाहरूलाई मैले हेर तिमीहरूलाई मुखै छाडेर मैले तिमीहरूलाई भालु रन्डी भनेर चाहिँ मैले भिडियो बनाउनु पर्ने अवस्था आइसक्यो है। तिमीहरू हेर अति भएछ है एमालेको झोला बोकेर अनेक गरेर। यो कुरा विचार गरेर मैले अहिले पनि भनिरहेको छु होइन।
प्रधानमन्त्रीको आफ्नै लाइफ हुन्छ, आफ्नै काम हुन्छ, हरेक कुरा हुन्छ। गृहमन्त्रीले यत्रो काम सम्हालिरहेको छ, हेरिरहेको छ, सबै कुरामा समन्वय गरिरहेको छ, पीडित परिवार र चाहिँ दोषीलाई चाहिँ कारबाहीको लागि सबै कुरा गरिरहेको छ। अनि तिमीहरूले जे मनलाई त्यो गर्ने।
हरेक थरीका समाचारहरू बाहिरिरहेका छन् सामाजिक सञ्जालमा। हाम्रा गृहमन्त्री र कानुन मन्त्री सोभिता गौतम र सुदन गुरुङज्यूले चाहिँ गरिमा नानीको बाबा मम्मीलाई भेट्नु भएको रहेछ र उहाँहरूको पीडा र उहाँहरूलाई न्याय दिलाउने आश्वासन या कुराकानी भएको रहेछ र मान्छेहरूले भनिरहेका छन् अब गरिमा नानीले न्याय पाउँछिन्, अब गरिमा नानीले न्याय पाउँछिन्, सुदन गुरुङले न्याय दिलाउँछन् भनेर भनिराख्नु भएको छ नि। तर होइन, जबसम्म गरिमा नानीले न्याय पाउँदिनन् तब मात्रै गरिमा नानीले न्याय पाउँछिन् जब त्यो बलात्कारी र हत्यारालाई नि जसरी नानीलाई तडपाई तडपाई मारेको थियो नि रेप गरेर, हो त्यसलाई पनि त्यसरी नै तडपाई तडपाई काटेर नुनचुक छरेर त्यसलाई एकै पटकमा फाँसी दिएर होइन कि त्यसले जसरी नानीको हत्या गर्यो नि त्यसलाई पनि त्यसरी नै तडपाई तडपाई नमारिन्जेलसम्म गरिमा नानीले न्याय पाउँदिनन्। यदि सरकारले पनि फाँसीको सजाय दिने नियम छैन, हामीले फाँसीको सजाय दिने नियम बनाउन मिल्दैन, खै कतिको धारा कहिलेको संविधानको धारा कति कतिले रोकेको छ छेकेको छ अरे, के त संविधानको त्यो कानुन नियमहरू तपाईँहरू जस्तै संसदहरूले बनाएका होइनन्? अनि अहिले तपाईँहरू दुई तिहाईको सरकारले तपाईँहरूले त्यो नियम कानुनलाई संशोधन गर्न सक्ने अधिकार पावर छ होइन तपाईँहरूसँग? गरिमा नानीलाई पैसामा किन्न सकिँदैन, पैसा दिएर न्याय हुँदैन, झुटो आश्वासन र आशा देखाएर न्याय हुँदैन। जबसम्म त्यो अपराधी, त्यो बलात्कारीलाई, त्यो हत्यारालाई जबसम्म गरिमा नानीलाई जस्तै तडपाई तडपाई आम जनताको अगाडि ल्याएर झुन्ड्याएर त्यसलाई तडपाई तडपाई यातना दिइँदैन तबसम्म गरिमा नानीले न्याय पाउँदिनन्, एक पाउँदिनन्, दुई पाउँदिनन्, तीन पाउँदिनन्।
शुभ प्रभात। आज खुसी लागिरहेछ अलिकति, किनभने मैले गरिमा चौधरीको परिवारहरू हामी खुसी छौँ, हाम्रो कुरा सुनिदिनु भयो, 3 बुँदे सम्झौता भयो भनेर भन्नुभएको छ। अनि त्यही भएर अब 3 बुँदे सम्झौतामा चाहिँ पहिलो सम्झौतामा के छ भने एक हप्ताभित्र चाहिँ उहाँहरूले के कसो गर्ने हो होइन, मान्छेहरू बैठक बसेर के कसो गर्ने हो, समय पनि दिनुपर्छ सरकारलाई भनेर भन्नुभयो। सबभन्दा ठुलो कुरा त सरकारले उहाँहरूको कुरा सुनिदिनु भयो। अब सुदन दाईमाथि पुरै विश्वास थियो, किनभने उहाँले जसरी यस्तो पीडा अरू कसैले बुझ्नुहुन्न, हामीले देखेको छौँ। I'm the live example होइन, मैले उहाँको काइन्डनेसहरू देखाएको छु। त्यही भएर पहिलो दिनदेखि सपोर्ट गर्नु उहाँलाई त्यत्तिकै होइन, अनि विरोध कहिले पनि गरेको छैन, उहाँहरूलाई खबरदारी गरेको छ, तर विरोध भन्दैन। खबरदारी र विरोधमा चाहिँ धेरै फरक हुन्छ। अनि जसको चाहिँ प्योर इन्टेन्सन हाम्रो गरिमा चौधरीको न्यायको लागि थियो, उहाँहरू यदि तपाईँहरूको इच्छा छ भने अब तपाईँहरू शान्तिपूर्वक आन्दोलन गर्नुहोस्, त्यहाँ राजनीतिक नघुसाइदिनुहोस् होइन, किनभने अब सरकारको विरोध गर्नलाई मात्र गरिमाको नाम प्रयोग गरेर बिचरा त्यो नानीको उसमा राजनीति गर्ने मान्छेहरूलाई चाहिँ हामीले के अरे ब्याकआउट भन्नै पर्छ होइन, उहाँहरूलाई हटाउनै पर्छ। तर उहाँहरूको परिवारले हामी एक हप्ता दिन्छौँ, समय लाग्छ भनेपछि हामी कोही होइन अहिले आएर यो सरकार ढाल, यो सरकारले यस्तो गरेन भनेर विरोध गर्ने। हाम्रो प्योर इन्टेन्सन भनेको यस्तो घटना भविष्यमा नहोस्, कसैको विरोध होइन कि यस्तो घटना भविष्यमा नहोस्, यो एकदम दुःखद घटना हो, नानीले न्याय पाउनुपर्छ। अब त्यस्तो अरू कोही नानीको भनेको हेर्न सुन्न नपरोस्, अनि केही न केही चेन्जेस ल्याउनुपर्छ। हाम्रो सोलो प्योर इन्टेन्सन भनेको त्यही थियो। त्यही भएर मैले हिजै भनेको थिएँ उहाँको परिवारले हामी अब ऊको छौँ भनेर भन्नुभयो भने चाहिँ म बनाउँदिनँ भनेर। त्यही भएर अब मेरो इन्टेन्सन त्यही त्यो नानीको जस्टिस थियो। अब एक हप्ता कुर्छु, एक हप्तापछि के डिसिजन आउँछ त्यसपछि म त बोलौँला, नभए चाहिँ वेट गर्न पनि पर्छ। मैले एक वर्ष भइरहेछ वेट गरेको होइन, त्यही भएर तपाईँहरू सबैलाई आग्रह गर्छु कि एक हप्ता हेरौँ के कसो हुन्छ, के कसो चेन्जेस आउँछ, नेगेटिभ मात्रतिर नलागौँ। हाम्रो काम थियो भोइस रेज गर्ने, गऱ्यौँ।
अब सायद अलिकति दबाब पनि पर्छ यस्तो कारणले सरकारलाई, सबै चिजलाई दबाब पर्छ, मान्छेहरूको आवाज धेरै उठेपछि दबाब पर्छ। अनि उहाँहरूले जे होस् बोलाएर हाम्रो कानुन मन्त्री पनि हुनुहुन्थ्यो, कस्तो सम्मानपूर्वक उहाँहरूलाई राखेर होइन, पीडितको परिवारलाई त्यहाँ राखेर राम्रोसँग कुरा गरेर छलफल गर्नुभयो। तपाईँहरूले जेसुकै भन्नुहोस्, हामीलाई चाहिँ त्यो देखेर एकदम खुसी लाग्यो। अनि यसरी सुनिदिनुपर्छ, यसरी कहिले पनि पहिला सरकारमा हुँदैन थियो, आजकल धेरै नै हुन्छ होइन। पीडितको कुराहरू सुन्नुहुन्छ, बुझ्नुहुन्छ, अनि यसरी नै अब अगाडि बढ्नुपर्छ। अब हामीले के भयो त्यो अब फर्काएर ल्याउन त सक्दैनौँ, तर न्याय दिन चाहिँ सक्छौँ। त्यही भएर न्याय चाहिँ पाउनै पर्छ। अब एक हप्ता हेरौँ के हुन्छ है त। जय नेपाल।
हाम्रो गृहमन्त्रीको होइन राजीनामा माग्ने, प्रधानमन्त्रीको राजीनामा माग्ने यो मधेसको यो नील आण्डहरूलाई हेरौँ त, अब खान नपाएको जस्तो होइन खाइरहेको हो, जनतालाई लुट्नलाई होइन, लुटेर यति दिनसम्म खायो फेरि लुट्न होइन यिनीहरू फेरि मोर्चा निकाल्दैछ। हेर त, अहिले कहिले नि हेरेको थियो यस्तो यस्तो प्रधानमन्त्री गृहमन्त्री कहिले हेरेको थियो लाइफमा, जिन्दगीमा? पीडितसँग यतिको होइन बसेर यहाँ भुइँमा बसेर कसैलाई हेरेको थियो अहिलेसम्म?
अहिले जसले गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुपर्छ, प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनुपर्छ, यो सरकारले केही केही गर्न सक्दैन भनेर चाहिँ सडकमा गएर चाहिँ एउटा नाबालिगको लासमाथि चाहिँ राजनीति गरिरहेको छ नि, त्यो मान्छेहरूलाई म क्वेसन सोध्न चाहन्छु, तपाईँहरूले अहिलेसम्म यस्तो खालको गृहमन्त्री देख्नु भएको छ? मलाई भन्नुहोस्, यस्तो खालको गृहमन्त्री कहाँ देखेको छ? ल मलाई भन्नुहोस्। मैले त यस्तो खालको गृहमन्त्री मैले अहिलेसम्म देखेको पनि छैन। पहिला को को के के गृहमन्त्री थियो त्यो मलाई केही पनि थाहा थिएन। त्यो जुन चाहिँ प्रोटेस्टको बेलामा चाहिँ रमेश लेखकले चाहिँ राजीनामा दिए भनेपछि चाहिँ ए यो रहेछ है गृहमन्त्री चाहिँ भनेर मैले थाहा पाएको, नत्र त्योभन्दा अगाडि मैले देखेको पनि थिएन, सुनेको पनि थिएन होइन। तर सुदन गुरुङले हो होइन, सुदन गुरुङमा उहाँ नयाँ हुनुहुन्छ होइन, केही कमी कमजोरी होला, म उहाँको सबै होइन पर्फेक्ट हुनुहुन्छ भनेर म भन्दिनँ क्या, केही गल्ती होला, तर तपाईँहरूले देख्नु भएको छैन नि त यस्तो खालको गृहमन्त्री त। मलाई त आफूले सकेको सबै कुराहरू होइन, पीडितहरूको कुरा सुन्ने, प्रत्यक्ष रूपमा गएर चाहिँ आफूले जति सक्छ होइन ज्यानै दिएर चाहिँ उहाँले गरिराख्नु भएको छ नि। तर यस्तो गरिराख्दाखेरि पनि तपाईँहरूले किन चाहिँ यसरी चाहिँ सडकमा गएर चाहिँ यस्तो यस्तो गरिराख्नु भएको छ क्या? अब कमसे कम तिमीहरूको बाहरूले त होइन त्यत्रो वर्ष भयो अब उहाँ निर्मला पन्ताको बलात्कारपछि हत्या भएको होइन, अहिलेसम्म चाहिँ हत्याराहरू बलात्कारीहरू खुल्लम खुल्ला चाहिँ हिँडिरहेको छ। तेरो बाउहरूले अहिलेसम्म समायो, समाएन नि त होइन, कमसेकम त होइन बलात्कारीहरूलाई त यो गरिमा चौधरीको त समातेर पनि अब अनुसन्धानहरू भइरहेको छ नि त नि, खुल्लम खुल्ला त हिँडिराखेको छैन नि। त्यही भएर सरकारलाई सहयोग गरौँ सबैजना मिलेर होइन, विरोध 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 मात्रै हुँदैन क्या। मैले अघि नै भनिसकेँ, कुनै केही कुरामा गल्ती गलत होला होइन, केही कुरामा कमी कमजोरी होला, तर यति साह्रो गर्न चाहिँ प्लिज है, प्लिज एउटा नाबालिगको लासमाथि चाहिँ राजनीति नगरौँ भन्छु म है।
गरिमा चौधरीको न्यायको लागि जुन सरकारले यो 3 बुँदे सम्झौता गरेको छ नि, त्यसको लागि चाहिँ एकदमै हाँसो लागेर आयो कि तपाईँहरूलाई चित्त बुझेको छ यो? मलाई चाहिँ चित्त बुझेको छैन कि शालिग बनाउने रे कि खासमा यो हिजो अस्तिदेखि जुन आन्दोलन आवाज उठिरहेको छ नि, यो के को लागि उठिरहेको छ, के कुरामा भइरहेको, अनि यसलाई न्याय पाएको भन्नु? शालिग चाहिँ कतिजनाको बनाउँछौ कि तिमीहरू? अब शालिग बनाउने स्टार्ट गर, किनभने हिजो भर्खर होइन मेरै माइत गाउँ 25 शनिश्चरीमा पनि एकजना नानीको चाहिँ 10 वर्ष 9-10 वर्ष नानीको चाहिँ बलात्कार भएर एकजना मान्छेलाई पकाडेको छ। अर्को पाल्पामा पनि घटना जम्मा 2 दिनभित्र 3 दिनभित्रमै अर्को घटना घटिसक्यो। अनि कतिवटाको शालिग बनाएर सक्छौ? अर्को कुरा न्याय, त्यही न्याय कमजोर भयो जुन चाहिँ यो यत्रो बलात्कार, यत्रो हत्या, यत्रो धेरै घटना हुँदा पनि जुन सजाय पाउने छ त्यो सजाय चाहिँ एकदम कम भयो। त्यसमा चाहिँ परिमार्जन गर्नु पर्यो, कानुन परिवर्तन गर्नु पर्यो भनेर जुन आवाज उठिरहेको छ यसको लागि हो कि जुन चाहिँ अब फेरि नयाँ घटना नघटोस्, नदोहोरियोस्। एकचोटि मान्छेले नराम्रो चिताउनु, नराम्रो गर्नुभन्दा अगाडि चाहिँ 100 चोटि सोचोस्, किनभने हाम्रोमा नियम कानुन एकदमै कमजोर छ नि त। यसमा चाहिँ एकदमै दह्रो बलियो बनाऊँ भनेर जुन आवाज उठेको हो नि त, हुने कुरा त भइसक्यो, फेरि त्यसलाई हामीले रि त गर्न सक्दैनौँ। तर अब नयाँ हुन आँटेकोमा चाहिँ हामीले यो हत्याराहरूलाई प्रोत्साहन नगरौँ भनेर चाहिँ जुनमा आवाज उठेको हो नि त, यसको लागि खोइ कुरा, यसको लागि खोइ यो हाँसोको विषय होइन, एकदमै हाँसो। मलाई त चित्तै बुझेन है गाइज।
यो सरकारले बुझ्न नसकेको हो कि गर्न नचाहेको हो कि?
हर्केको एकजना हलीले गरिमा चौधरीको न्यायको लागि चाहिँ भिडियो बनाइरहेको रहेछ। गरिमा चौधरीलाई न्याय दे भन्दै त्यसलाई अलिकति लाज लाग्दैन? जसले चेलीबेटीहरूलाई दुनियाँ गाली गरेर भिडियो बनाउँछ आफ्नो भ्युजको लागि, केही पैसाको लोभमा परेर दुनियाँ चेलीबेटीहरूलाई तथा नाम गाली गर्छ, जुन गाली त्यसको दिदी बहिनीहरूलाई त्यसले कहिले पनि प्रयोग गर्न सक्दैन, जुन गाली त्यसको स्वास्नीलाई त्यसले कहिले पनि प्रयोग गर्न सक्दैन, त्यस्तो खालको गाली, त्यस्ता खालको अपशब्द बोलेर सोसल मिडिया जस्तो प्लेटफर्ममा त्यसले एउटा छोरी चेलीको फोटो राखेर बेइज्जत गर्थ्यो, सोसल मिडियाबाट इज्जत लुट्थ्यो त्यसले। तर त्यसैले नै गरिमा चौधरी नानुको बच्चीको लागि न्याय माग्दा मलाई लाज लाग्यो के। यस्तै मान्छेहरू हो बलात्कारी, जसले सोसल मिडियामा एउटा चेलीलाई खुलेआम बलात्कार गर्न सक्छ भने त्यो मान्छेले बलात्कार गर्न सक्दैन भनेर कसैले पत्याउँछ? सोसल मिडियामा खुलेआम एउटा छोरी चेलीको फोटो राखेर खुलेआम नङ्ग्याउँछ उसको इज्जत भने त्यो मान्छेले बलात्कार गर्दैन? त्यही मान्छे हो बलात्कारी। त्यही मान्छे फेरि सोसल मिडियामा आएर सानो बच्चीको लागि, बच्चीको नाम लिएर भ्युजको लागि न्याय माग्न लाज लाग्दैन? फेरि यस्तै मान्छेहरूलाई छानी छानी हर्क साम्पाङले किन फुलमालाले खादा उडाएर स्वागत गरिरहेको छ? म त अचम्म पर्छु यार, मलाई त अचम्म लाग्छ यो कुरा देखेर। हर्क साम्पाङको वरिपरि हेर्नुहोस् न एकचोटि, जसले सोसल मिडियामा तथा नाम गाली गर्न सक्छ त्यस्ता मान्छेहरूलाई हर्क साम्पाङले बोलाई बोलाई नम्बर छोडी छोडी आफ्नो पार्टीमा फुलमाला र खादाले स्वागत गरिरहेको छ। तपाईँहरूले एकचोटि निहाल्नुहोस्, जसले सोसल मिडियामा छोरी चेलीको फोटो राख्दै तथा नाम गाली गरेर भिडियो बनाउँछ त्यसैलाई नै हर्क साम्पाङले फुलमाला खादा सहित स्वागत गर्छ। त्यही मान्छेले आज सोसल मिडियामा गरिमा चौधरीको न्यायको लागि भिडियो बनाउँदै गर्दा लाज लाग्नुपर्ने होइन? जसले अरूको दिदी बहिनीको इज्जत गर्दैन, जसले अरूको छोरी चेलीको इज्जत नगरिकन सोसल मिडियाहरूमा तथा नाम गाली गरेर भिडियो बनाउँछ, त्यसैले कुन नैतिकताको आधारमा ती सानी बच्चीको नाम लिएर न्यायको लागि भिडियो बनाउँदैछ? मलाई त त्यसको भिडियो देख्दा महाकसम यति लाज लाग्यो नि त्यसलाई देखेर। सायद तपाईँहरूले पनि चिन्नुहुन्छ होला, हर्केको हली भनिसक्नु।
हर्केलाई हर्के कि हर्के घुमाएको घुमाएकै गरेर मैले भिडियो कति बनाएँ, तर अहिले आएर मलाई यस्तो पछुतो भइरहेछ कि उहाँलाई माननीय हर्क साम्पाङ नै भन्नुपर्ने रहेछ भनेर चाहिँ बल्ल बुझ्दैछु कि, किनकि म पनि राई हो नि त, राईहरूको दिमाग हुँदैन भन्छ नि त, त्यही भएर मेरो पनि दिमाग बल्ल दिमागको बिर्को खोल्यो कि उहाँलाई चाहिँ के अरे हर्के होइन, माननीय हर्क साम्पाङज्यू नै भन्नुपर्ने रहेछ कि। उहाँको मैले देख्दै आएको चाहिँ खालि ढुङ्गा मुढा बोकेको मात्रै देख्थेँ कि, अनि अर्काको खुट्टा तानेको मात्रै, अनि अर्कालाई खसालेर बोलेको मात्रै, अर्कालाई कसरी हुन्छ खिल्ली उडाएको मात्रै देख्थेँ। तर वास्तवमा उहाँ एकदमै मल्टी ट्यालेन्ट सिङ्गर पनि हुनुहुँदो रहेछ, म्युजिक कम्पोजर पनि हुनुहुँदो रहेछ। हजारवटा भन्दा 1000, एउटा होइन फेरि 1000 भन्दा बेसी गीत चाहिँ उहाँले आफ्नै कम्पोजरमा चाहिँ गाइ।
यो हो कि हाम्रो सरकार, हामीले रोजेको सरकार, जनताले चुनेर पठाएको सरकार भनेको यो हो के। गरिमा चौधरीको परिवारसँग 1 बजेसम्म वार्ता गरेर गरिमा चौधरीको परिवारलाई खुसी बनाएर पठाउन सफल हुनुभएको छ गृहमन्त्री सुदन गुरुङ, कानुन मन्त्री सोभिता गौतम लगायतका अरू मन्त्रीहरू पनि हुनुहुन्थ्यो त्यहाँनिर हैन। ती सबैजनाले चाहिँ गरिमा चौधरीको आमा बुवालाई चाहिँ न्याय दिलाउँछौँ भनेर विश्वास दिलाएर पठाउनु भएको छ हैन। र उहाँहरूले 3 बुँदे सहमति गर्नुभएको छ हैन। एउटा चाहिँ कानुन संशोधन गरेर कडाभन्दा कडा सजाय दिलाउन सक्ने एउटा कानुन ल्याउने र अर्को भनेको गरिमा चौधरीको शालिग बनाउने। 3 बुँदे सहमति गरिसकेपछि चाहिँ गरिमा चौधरीहरूको परिवार, गरिमा चौधरीको आमा बुवा चाहिँ खुसी भएर निस्किनु भएको छ। 1 बजेसम्म बैठक बस्नु भएको थियो हैन। सुदन गुरुङ चाहिँ भुइँ मान्छे हो के, सुदन गुरुङ यो अहिलेको सरकार भनेको भुइँ मान्छे हो के हैन। सुदन गुरुङ थचक्कै भुइँमा बसेर उहाँले वार्ता गराउन सफल हुनुभएको छ हैन। सबैजनालाई मिलाएर भेटवार्ता गराएर उहाँहरूलाई खुसी बनाएर पठाउनु भएको छ। यो हो कि हाम्रो सरकार, हामीले रोजेको सरकार, हाम्रो जनताले चाहेको सरकार। जति पनि छौ तिमीहरू विचलित भइरहेका छौ, यो सरकारप्रति नेगेटिभ कुरा गरिरहेका छौ, जनताहरूले त्यसै भोट दिएका रहन्छन् यो सरकारलाई भनेर तिमीहरूले भन्ने दिन आउनेछ एक दिन। तिमीहरू जति विचलित भओ, जति जेसुकै भनौ हैन, माटेका समर्थनहरूले जतिसुकै जेसुकै भनौ हैन, तर तिमीहरूलाई एक दिन त्यो दिन आउँछ जनताले 2/3 बहुमत दिएर यो सरकारलाई त्यसै पठाएका रहन्छन्, यो सरकारले काम गर्ने भएरै पठाएका रहेछन् भनेर तिमीहरूले बुझ्नेछौ हैन।
तिमीहरू जति हर्के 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 गरेर हर्केको पछि लाए पनि यो सरकारले चाहिँ काम गरेर देखाउँछ होइन। जनताहरू अलिकति पनि विचलित हुनेवाला छैनन्, बरु तिमीहरू थाक्लाउ तर जनता चेन्ज हुनेवाला छैनन्, बुझ्यौ? ल हस् त, नमस्ते।
मलाई हिजो बेलुकै भिडियो बनाउन मन लाग्थ्यो होइन, किनभने विपक्षको विरोध गर्नेहरूले राम्रोसँग यो फोटो हेर, कान खोलेर सुन। तेरो बाउहरू यसरी कुनै दुःख पीडितको अगाडि गएर यसरी भैँमा बसेर होइन, कुर्सी पदको लोभ होइन क्या यो मान्छेलाई। होला उमेरले सानो होलान्, तर उमेरले सानो होला नि, बुद्धि भनेको यति छ। हेर, तिमीहरू विपक्षी सधैँभरि विरोध मात्रै गरेर बस, एउटा पीडितको लागि हुनुपर्ने गृहमन्त्री हुन् है। आँसु झरेको थियो मेरो हिजो। तिमीहरूले कति समेत भनेको छौ हामीलाई, हामीले गलत मान्छे रोजेका छैनौँ। हामीले त सिर्फ जनताको आवाज सुनिदिनु पर्यो, बुझिदिनु पर्यो, पीडितले न्याय पाउनु पर्यो भन्ने खालको मान्छेलाई पठाएका हौँ क्या होइन। भाग्यो रे, लुक्यो रे, जे कुराको नि समय लाग्छ, जे कुराको पनि आवाज उठाएपछि पक्कै पनि न्याय हुन्छ। आवाज उठाउने हो, विरोध गर्ने होइन। तिमीहरूले त कति समेतको विरोध गरेका थियौ के, कति समेत जडिया गजडिया कहाँ छस्, तेरो छोरी तेरो बहिनीलाई भएको भए के गर्थिस्, कस्ता कस्ता शब्द बोलेका थियौ। तिमीहरूले जस्तै आवाज हामीले पनि उठाएका हौँ, तर हामीलाई राजीनामा चाहिएको छैन। यसरी पीडितको आवाज सुन्ने गृहमन्त्री, प्रधानमन्त्री रवि दाई, आजसम्म जुन विश्वासले तपाईँहरूलाई भोट दिएर हामीले यहाँसम्म पठाएका छौँ नि, घर परिवार आफन्त हामीले केही पनि रोजेनौँ, हामीले एउटा देशभक्ति मान्छे खोजेर पठाएका छौँ। यो आवाज, यो विश्वास, यो माया सधैँभरि यस्तै भइदियोस्, किनभने अहिलेसम्म कुनै पनि पीडितले न्याय पाएका छैनन्। अब पाएकोले न्याय मरेछ है भन्ने आवाज सुन्न नपरोस्। तपाईँहरूको साथमा हामी सधैँभरि छौँ होइन। तर यो फोटोजले मलाई हिजो बेलुका यति गाह्रो भयो, यति गाह्रो भयो कि म सोच्न सकिनँ कि मलाई यस्तो त कस्ता कस्ता शब्द बोलेका छौ क्या। आखिरी हामीले खोजेको र रोजेको र यही होइन र, यही होइन। राम्रोसँग हेर हो, बुझ हो, पहिला बुझ्न जरुरी छ।
यो भिडियो को कोले देख्नुभयो र को कोलाई खुसी लाग्यो र सरकारले यसरी प्रत्यक्ष के जो पीडित हो पीडित पक्षको कुरा सुनेर यसरी भेटवार्ता गरेको चाहिँ मैले पहिलोचोटि देखेँ र यो देख्दा एकदमै खुसी लाग्यो र मलाई लाग्यो पक्कै पनि हाम्रो गरिमा नानीले, त्यो साना बालिकाले न्याय पाउँछिन् जस्तो लाग्यो र आगामी दिनमा पनि यस्ता खालका घटना नघट्नलाई राम्रो खालको, एकदमै राम्रो खालको जुन चाहिँ हरेक नारीले चाहिँ स्वतन्त्र तरिकाले बाँच्न पाउँछिन् जस्तो मलाई यो दृश्य देखेर एकदमै ठुलो आशा पलाएको छ। र सरकार प्लिज एउटा विनम्र अनुरोध गर्छु र जुन आशा हामीले बोकेका छौँ त्यो आशालाई निराशामा नबदलिदिनुहोला र एकदमै खुसी लाग्यो यसरी पीडित पक्षसँगै बसेर यसरी वार्ता गरेको देख्दाखेरि एकदमै खुसी छ। र हरेक मन्त्रीहरू हुनुहुन्छ, गृहमन्त्री, कानुन मन्त्री लगायत सम्पूर्ण मन्त्रीहरूलाई धेरै धेरै धन्यवाद र नेपालीको यो आशालाई तपाईँले जागृत गर्नुहुनेछ भन्दै मलाई एकदमै के त्यो मनबाटै कस्तो मनै एकदमै आनन्द आएको जस्तो, मन एकदमै हल्का भयो जस्तो भएको के यो भिडियो देख्दा।
थुक्क गृहमन्त्रीले स्टन गरेको भन्न सुद्धा भ्यायो है अपराधीहरू तिमीहरू। अपराधी मानसिकताको मान्छे अपराधी नै हो भनेको क्या। गरिमा चौधरी बहिनीको छोरीको चाहिँ परिवारसँग गृह मन्त्रालयमा वार्ता चलिरहेको बेलामा सुदन गुरुङ उहाँ पीडितको परिवारलाई चाहिँ कुर्सीमा राखेर आफू चाहिँ किन भुइँमा बसेर स्टन देखाएको, जनताको स्याम्पेथी गेन गरेको अरे। ए प्रभु, त्यहाँ जनताको स्याम्पेथी गेन गरेको छैन, आँखा यसरी मजाले खोलेर हेर त। पीडित परिवारलाई ले बोलेको नि ध्यान दिएर चुपो लागेर बसेर सुनिरहनु भएको छ, सुनिरहनु भएको छ क्या। अब त्यो सुन्नु चाहिँ कसरी गलत भयो भनेको, कसरी स्टन भयो भनेको, त्यही त्यहाँ ध्यान दिएर मजाले सुनेको कारणले तिनवटा बुँदामा समझदारी भएको 1:30 बजे हो भनेको। त्यो नसुनेको जस्तै फेरि पहिलाको गृहमन्त्री म भन्दिनँ होइन, त्यसरी नसुनेर त्यसरी ध्यान दिएर नसुनेर निचोड ननिस्केको थियो भने सायद एक होइन एक जुनीमा पनि हुँदैन थियो होला, हुन्थ्यो।
अनुसन्धान गर्दै त छ नि भनेर टारिदिँदा पनि हुन्थ्यो होला नि त। तर त्यो गर्नु भएको छ त्यहाँ गृहमन्त्रीले। गृहमन्त्रीले त्यो पीडितको परिवारलाई कन्भिन्स गराउनु भएको छ, तिनवटा बुँदामा समझदारी गर्नु भएको छ र गृहमन्त्रीले आश्वासन दिनुभएको छ, प्रतिबद्धता जनाउनु भएको छ। अनि त्यति गर्दा चाहिँ स्टन्ट कसरी भयो भनेको क्या?
साथीहरू, यो माथिको फोटो हेर्नुहोस्, भुइँमा बस्ने गृहमन्त्री र सोफामा बस्ने पीडित, हैन? यो फोटोले हो क्या, यो फोटोले नै देश परिवर्तन भएको महसुस गराउँछ के। मन्त्री चाहिँ जनताको सर्भेन्ट हो, जनताको नोकर हो, जनताले जिताएर पठाएको एउटा जनताको प्रतिनिधि हो। ऊ जनताको काम गर्न गएको हो र जनताले पठाएपछि जसले पठाएको पठाउने मान्छे ठुलो हुन्छ के, त यो काम गर भनेर पठाउने मान्छे ठुलो हुन्छ। र यो फोटोले देश परिवर्तन भएको छ र परिवर्तन छिटै महसुस हुँदै जान्छ भन्ने कुरा प्रमाणित गर्छ यो फोटोले। त्यही भएर हामीसँग पेसेन्स राखौँ, हैन? सोफामा पीडित, भुइँमा गृहमन्त्री, यसैलाई भन्छन् परिवर्तन, यसैलाई भन्छन् जनताप्रति उत्तरदायी हुनु। जनताले पठाइसके पछाडि म जनताको लागि काम गर्ने मान्छे हो, जनताको नोकर हो, जनताको मालिक होइन। जनता मालिक हो। जनताले जसलाई पठाउँछन् काम गर भनेर, जनताको काम गर्ने म बसेको हो। त्यही भएर जनताको नराम्रो सुनिएला नोकर भन्ने शब्द, तर जनताको सर्भेन्ट हो मन्त्री। यो फोटोले देश अब परिवर्तन हुँदैछ भन्ने कुराको महसुस गराएको छ। तपाईँहरू के